यहाँबाट अब हामी बिस्तारै बिस्तारै bye bye to the Sankata, welcome to the घर। सही पहिलाको फिल्महरू जस्तो गरौँ न है, यस्तो यस्तो गर्ने, यहाँबाट यस्तो यस्तो गर्ने, यहाँ यस्तो यस्तो गर्ने, यहाँ यस्तो यस्तो गर्ने, यस्तो यस्तो गर्ने, जिगज्याग जिगज्याग खेलौँ न। पहिला हुन्छ नि फिल्महरूमा यसरी स्वाइँ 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 सिनेमेटिक बनाउँछ नि, स्वाइँ हो कि होइन। अब बिस्तारै बिस्तारै हामी माथितिर जानुपर्छ। अलि माथितिर धेरै भयो देखियो कि फेरि अगाडि तलतिर जान्छौँ। यति गर्मी भएको छ, केही ल्याउनु थियो आज, केही पनि छैन, घरमै गरामारी छ। 11:30 बजे भए टिपटपबाट समोसा लिएर आउनुहुन्थ्यो, त्यसको लागि अहिले छैन। खै बिस्तारै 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 आन्टीहरू थोरै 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 धेरै यतातिर घुमाउनु हुँदैन, यता स्वाट्ट गइहाल्नुपर्छ बिस्तारै बाटो हेर्दै। किन त्यस्तो भनेपछि चाहिँ उनीहरू स्पिडमा आएको हुन्छन्। हामी पनि अब बिस्तारै बिस्तारै आफ्नै टाइपमा हिँड्नै पर्ने हुन्छ है। रुख रुख भएकोतिर जाऊँ, यतातिर टेम्पो रोकिदिन्छ फेरि, त्यही भएर हामी बिस्तारै बिस्तारै जान लाग्दैछौँ। तिनमा बिस्तारै नै हो। अब दर्शन पनि गऱ्यो, bye bye New Road, bye bye Sankata Mata. माइक्रोलाई थोरै समय दिनुपर्छ बिचरा, उनीहरूलाई भाडा साडा सार्वजनिक गाडीहरू मान्छे टिप लिनुपर्ने हुन्छ, मान्छेहरू राख्नुपर्ने हुन्छ। त्यही भएर हामी चाहिँ अब यतापट्टिबाट घुमेर जान आँट्दैछौँ है। जय महाकाल भैरव देवता, जय महाकाल भैरव भन्दै बिस्तारै बिस्तारै रोक्दै आन्टीहरूलाई हतार छ आज शनिमा सबैले पानी चढाएछन्। जय शनि। नीलाञ्जना सभाभातम, नीलाञ्जना सभाभासम रविपुत्रम यमागजम छाया मार्तण्ड सम्भुतम तम नमामि शनिश्चराय भनेपछि शनि भगवान्लाई सम्झेको हुन्छ, हामीले सम्झिन्छौँ। शनि भगवान्लाई सम्झ्यो। ए रत्नपार्कको रोडको हेरौँ, आजको पछि आउने भिडियो चाहिँ खासै राम्रो बनाएको छैन कि जस्तो पो लाग्न थालेको छ, राम्रै बन्यो होला है त। अब चाहिँ National Academy of Medical Science, चिकित्सा विज्ञान राष्ट्रिय परीक्षण वीर अस्पताल, नयाँ वीर अस्पताल चाहिँ यतापट्टि है, ब्लू र व्हाइटको सम्मिश्रणमा बनाएको रहेछ। यताबाट भोटाइटी, यताबाट जमल, यताबाट रत्न पार्क। अब हुँदै हामी घरतिर पार्क हुनुपर्छ है त। Life is dark, let's go to Ratna Park है त। रत्न पार्क हुँदै हामी है आन्टीहरू झन् नै यस्तो बेला चाहिँ खासै अड्किनु हुँदैन, हुँदैन 4 भन्दा 3मै राम्रोसँग कुद्ने भयो है त। गियर मात्र चलाएर भन्दा पनि बिस्तारै बिस्तारै हामी चाहिँ आफ्नो आफ्नो गन्तव्यतिर जान्छौँ। माथिबाट बागबजार गइन्छ, उताबाट अब यताबाट लेफ्टी लेफ्टी हुँदै हामी side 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 गर्दै यताबाट चाहिँ बागबजार पुगिन्छ। यहाँ चाहिँ एउटा इन्स्टिट्युट छ हाम्रो, IT training हुन्छ त्यहाँ चाहिँ। हो, त्यो इन्स्टिट्युटमा हामीले कम्पलसरी IT training गर्नै पर्थ्यो। IT भनेर फेरि हाइफाई IT त होइन, सिम्पल ट्यालीहरू के के तिनीहरू सबै ट्रेनिङहरू गर्नै पर्थ्यो हामीले। त्यही गर्दै हामी अब भद्रकालीतिर आइपुगेका छौँ। भद्रकालीतिर जानुपर्छ। भद्रकालीमा आएँ आज टुडी खेल्न, अहिले त पुरै प्याक छ। यो त चाहिँ के सैनिक मञ्च हो कि, यो त धरहरा देखिरहेको छ, कतिको साथीहरूले देखेका छन् के के जस्तो हुन्छ नि। काठमाडौँभन्दा बाहिरका मान्छेहरूलाई नि अलि रमाइलो लाग्न सक्छ नि यस्तो यस्तो देखाउँदा। अब हामी बिस्तारै बाइकिङमा फोकस गर्दैछौँ, मुखले बाइकिङमा फोकस गर्दैछौँ, जिउले शरीरले बाइकिङमा फोकस गर्दैछौँ है त। अब घामै घाम, घामै घाम, घामै घाम हुँदै हामी चाहिँ सिनिक्क हुँदै जाउँला भनेको अलिकति अप्ठ्यारो अप्ठ्यारो आयो। यहाँ चाहिँ फुटबलहरू खेल्ने मान्छेहरू पनि तम तयार बसेका छन्। आज स्पोर्टहरूको केही न केही रहेछ कि। सबभन्दा राम्रो कुरो आज हामीले बसन्तपुरमा के के देखियो भन्दाखेरि झन्डा बाजेलाई देखियो हो कि, मन्दिर र बिल्डिङ आर्किटेक्चरहरू त टेक्स्चरहरू त जस्तो हो त्यस्तै देखिने नै भइहाल्यो, होइन भने चाहिँ झन्डा बाजे देखियो। झन्डा बाजे देखेपछि अब अरू बाजेहरू देखिन्छ। जय भद्रकाली, जय भद्रकाली, जय लोमती ध्यान, जय भद्रकाली, जय भद्रकाली भन्दै हामी चाहिँ बिस्तारै एक गियरमा लाउनै पर्ने हुन्छ। मान्छेहरू डराए डराए पनि हामी स्वाट्टै यसरी आफ्नो आफ्नो बाटोबाट लाग्छौँ फेरि है त। यसरी स्वाट्ट बाइकले पनि तरिकाले गएको छ। अगाडि गाडीहरूको खासै भिड त रहन्छ, राष्ट्रिय हरसञ्चार समितिदेखि लिएर यता भृकुटी मण्डपको कतिको खेलाछौँ साथीहरूले। म चाहिँ एकलट सानोमा गएको छु। 5 मिनटको गाडीको, 5 मिनट के हो त्यो गाडी चलाउने हुन्छ, ट्याङ ट्याङ ठोक्ने खालको गाडी हो, त्यसको 5 मिनटको 50 रुपियाँ लिन्छन् क्या त्यहाँ। हो, 5 मिनटको 50, एकचोटिमै रहर पुग्दैन त्यस्तो हुन्छ। रेलको पनि चलाउन पाइन्छ। अब सिंहदरबार अगाडि भयो, 85 सेकेन्ड छ, एकछिन पज गरौँ बिस्तारै। अब जाम खुल्यो, 6 5 4 3 2 1 स्टार्ट गो। अब हामी चाहिँ जानुपर्छ। खै त गाडीहरू गएको, अगाडि अगाडि बढ्नुपर्छ, टक्क खोल्ने बित्तिकै जानुपर्छ, नत्र जाने मान्छेलाई समय हुन्छ राम्रो हुँदैन है त। अब चाहिँ कुन बाटोबाट, माथिकै बाटोबाट गयो नि हुन्छ कि माथिको बाटोबाट चाँडो कि तलतिरको बाटोबाट? तल किन लाग्नु होइन, माथिबाटै जाउँला। शनिबारको बाटो हो, बिजुली बजारको पुलतिरबाट गयो भने फेरि ग्वारामरी ल्याइसकेको छ, नत्र च्यासल छिरेर यसो ग्वारामरी ल्याउँ भन्यो भने चाहिँ त्यो बाटोबाट जाने हो। पछाडिबाट गाडीहरू आइरहेका छन्, त्यसरी जानुपर्छ, त्यसरी जानुपर्छ। यता चाहिँ हाम्रो सम्मानीय सर्वोच्च अदालत छन्, यता चाहिँ कृषि विकास ब्याङ्क छ। कतिको सपना होला कृषि विकास ब्याङ्कमा जाने। म चाहिँ क्यान्टिनमा गएर भात चाहिँ खाएर आएको छु है त। अरू चाहिँ पढ्न जाने कुरो हुन्छ, के अरे जागिर खान जाने कुरो हुन्छ, कसैको त्यस्तै डिपोजिट र विथड्रलको कुरा लिएर जानुपर्ने हुन्छ। म चाहिँ क्यान्टिनमा भात खान गएको छु है त साथीहरू। अन्त राष्ट्रिय वाणिज्य ब्याङ्क पनि सेम क्यान्टिनकै भात खान गएको छु म। बिस्तारै बिस्तारै हामी चाहिँ अगाडि जानैपर्छ। ट्राफिक अङ्कलहरूले नि हेर्दै हुन्छ के चाहिँ गर्छ भनेर, कसलाई याद हुन्छ र होइन। यसरी सानो जानुपर्छ। सर्वोच्चबाट हामी काठमाडौँ जिल्लातिर आइपुग्यौँ। काठमाडौँ जिल्लाबाट अब हामी तलतिर, यहाँबाट तलतिर चाहिँ बिजुली बजार हुँदै तलतिर खोलै खोलाबाट सङ्गमल हुँदै निस्केर जाँदा नै पाइयो। त्योभन्दा आज चाहिँ माथिबाटै जाऊँ, आज कोटेश्वरतिरबाटै। यस्तो गर्मी भएको थियो, चिसो हावा खाने गरी चलाइयो अलिकति, ठिकै ठिकै स्पिड हुन्छ। मैले खासै त्यस्तो स्पिडबाट चलाउँदिनँ। अरे रोकिदिनै पर्ने भयो, परेन झन्डै रोकिदिनु पर्ने हुन्थ्यो, रोक्नु पर्ने स्थिति आउँथ्यो, त्यही पनि रोकेन मैले, किनभने साइडबाट बाटो थियो, ठुलो रोड छ है, सानो रोड भए पो ठ्याक्क stop wait and go, stop watch and go है त। यस्तो पार्टी बाबाहरू मलाई खुबै राम्रो लाग्छ, नेपालको संस्कृति झल्काउने टाइपको हुन्छ कि। अब चाहिँ हामी अब बानेश्वर आउँदैछौँ। बानेश्वर विथ हाम्रो फेमस बानेश्वर आउँदैछौँ हामी। 4 2 5 6 7 8 9 10 1 भनेपछि ढिलो मर्करी फ्लाइट अनुसारकै, खै के हो फ्लाइट अनुसारको प्यासेन्जर पर पर्सन नम्बर हो कि भन्नु लाग्छ त। आज चाहिँ म ठिक गरी बसेको छु क्या, कहिले निहुरिन्थेँ कहिले ठिला सिधा बस्थेँ। म आएपछि अब त्यो खोल्नुपर्ने हो जाम, देब्रेले भयो नि खुल्यो खुल्न चाहिँ है। खोल्नुपर्ने त थियो, अब फेरि कति छ र 35 जति रहेछ। त्यसो भए फेरि पज गरौँ है त साथीहरू, धेरै भिडियो किन बनाउनु होइन साथीहरू। जाम खुल्यो। एउटा थियो नि चिया खाँदैछु भने जस्तै म पनि त्यस्तै त्यस्तै भने त्यस्तै यस्तै भएँ कि जस्तो पनि लाग्छ बेला बेलामा यसो क्याप्चर गर्नु नपाउँदाखेरि। अब यताबाट जाऊँ न।
अब बिस्तारै बिस्तारै हामी पनि आनन्दले आफ्ना आफ्नै तालबाट स्कोडा गाडीको पछाडि यतातिर मोडेर जाने कि यताबाट झनै झ्याउ हुन्छ क्या। उता सार्वजनिक गाडीहरू रोकिने टाइपको हुन्छन्, यहाँ बरु एकछिनको जाम भनेको त्यही एकछिन रातो बल्ने ठाउँमा त हो नि, त्यस पछाडि त कहाँ हुन्छ र, पछाडि खासै हुँदैन। यताबाट गयो भने चाहिँ जान चाहिँ खुल्ला हुन्छ, तर सार्वजनिक गाडीहरू हुन्छ। सार्वजनिक गाडी भनेपछि के हुने भयो, बिचमा रोकिदिन्छन्, रोकिदिएपछि हामी रोकिया रोकिया हुनुपर्ने भयो। हो, अब बिस्तारै हरियो त बल्ल त जाउँ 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 जाउँ, नरोकिकन जाउँ भनेको, नरोकिकन जाउँ भनेको, नरोकिकन जाउँ भनेको, नरोकिकन हो ल्यायो है त गोडा नरोकिकन जाने यसो च्यालेन्ज थियो आफूले आफैलाई, त्यो पनि गरिदियो। झन् एउटा गोडा तल त झार्यो तर टेकिन है त, टेकिन। अब बिस्तारै बिस्तारै हामी बाइककै थ्रुमा फ्लोमा हिँड्नुपर्ने हुन्छ, फ्लोमा हिँड्छौँ है। साथीहरूलाई उता उता जान लागेका रहेछन्, त्यही भएर एकछिन रोकिदियो। यताबाट यहाँ आज त बन्द हुन्छ है, यातायात कार्यालय यातायात व्यवस्थापन के के छ। अब त्यसको लागि चाहिँ हामी पनि बिस्तारै बिस्तारै हो यस्तो रोडहरू चाहिँ एरिया। अब चाहिँ हामी शान्तिनगर गेट चाहिँ यताबाट छिरेपछि हुन्छ। शान्तिनगर गेट हुँदै जान्छौँ हामी है, शान्तिनगर गेट हुँदै जान्छौँ। त्यस पछाडि कोटेश्वर आउँछ, कोटेश्वर पछाडि अनि हामी माडल हुँदै जान्छौँ है त। यो चाहिँ फेमस नेउपाने टावर हो, यतापट्टि चाहिँ घर बन्दैछ। यहाँ चाहिँ हाम्रो बेला बेलामा इक्जाम आइरहन्छ, ब्याङ्कको इक्जाम आइरहन्छ, ब्याङ्कको इक्जाम आइरहने ठाउँ छ होइन। बिस्तारै बिस्तारै तिनकुने आउँदैछौँ हामी। फेरि जाम आयो, फेरि जाम आयो। यो टुकुचा भनेर चाहिँ के रहेछ साथीहरू? टुकुचा टुकुचा हाम्रो टोलतिर टुकुचाको भनेर, टुकुचाको हाकिम भनेर कुरा सुरु भइरहन्छ, के रहेछ कुरो खै मैले पनि खासै बुझेको छैन। अब हामी चाहिँ बिस्तारै बिस्तारै घरतिर लाग्नुपर्छ। अब बिस्तारै बिस्तारै हामी पनि रोडमा रोडमै आनन्दले हिँड्दै जानुपर्छ। खै त गाडी अगाडि चलेन, अगाडि चल्नु पर्थ्यो। भाइहरूलाई चाहिँ भ्लग भनेपछि कडा लाग्छ, भ्लग भनेपछि कडा लाग्छ। हामी पनि अगाडि जाउँ है त, बिचमा गाडी रोकेर जसरी अगाडि जानै पर्छ। त्यहाँ पनि त्यत्रो जाम छ है, अब जाममा एकछिन कुर्नै पर्ने हुन्छ। त्यो भाइले चाहिँ यो दाइले भ्लग बनाउँदो रहेछ भने यसरी हेर, त्यही भएर यसो आँखा यसो सन्काइदिएँ मैले पनि है त। भाइलाई त अनि अफकोर्स के भन्छ है भाउ, ठिक त छ। अब एकछिन जाम भएपछि पज जाम है, पज भयो, जाम सुरु हुन लाग्यो क्या, के समय अझ बाँकी छ है? ए 83 रहेछ, 80 पजबाट फेरि सुरु भयो। अब जाम खुल्यो, जाम खुल्यो, तर जाम माथि फेरि होला है। यहाँबाट जाम खोल्ने बित्तिकै माथि पनि खोल्ने हो भने त स्वाट सुट गइन्थ्यो होला। अब एकछिन कोटेश्वरको जाम छ अलिकति, कोटेश्वरको जाम छ अलिकति, कोटेश्वरको जाम हुँदै ट्राफिक अङ्कलहरूलाई बिचरा है गर्मीमा रापतापमा यति अप्ठ्यारो होला पोल्ने स्थिति, ड्युटी गर्नै पऱ्यो है। त्यही अनुसारको एक एकवटा सानो फ्यान, चाइनिज फ्यान गिफ्ट गरिदिने हो भने सिएसआर अन्तर्गतमा कम्पनीहरूले ट्राफिक अङ्कलहरू पनि खुसी हो कि होइन। चाइनिज फ्यान जस्तो क्या, ब्याट्री पावर ब्याकअपवाला, एकचोटि चार्ज गरेपछि अनि गर्मीमा फुर्र बनाउँदै होइन। यतापट्टिबाट नि बिस्तारै बिस्तारै हामी पनि जाँदैछौँ जाँदैछौँ। कतिमा 25को स्पिड छ होला, 30 कि 25 हुन्छ यसमा, अलिकति 30 भन्ने पनि हुन्छ, 30 10 40 50 40 होइन। हो, त्यहाँ चाहिँ जाम नभइदिएदेखि आनन्दले घर पुगिन्थ्यो भने एकैछिनमा फेरि लप्पाक्कै हुने, ल्याप्फै हुने पसिना लाग्छ क्या। एउटा बाबुले बिचरा चस्मा चस्मा लाएर टक्क बुलेट अगाडि बसेर होइन, पुटुङ टुङ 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 सानोदेखि यस्तो गऱ्यो, ठुलो भएपछि के के आइपर्छ के आइपर्छ होइन जिन्दगीमा। जानु पऱ्यो है त, फेरि खुल्यो जाम, फेरि जाम खुल्यो। बिस्तारै बिस्तारै। मान्छेहरू पनि यसो गाडी बाइकहरू जाँदैछ भने चाहिँ एकछिन रोकिदिनु छैन, सुइँ सुइँ काटिदिन खोज्छन् है। यीभन्दा नि अलिकति बाबुले थाहा नै नपाई झन्नै काट्यो है त। एकछिन हामी चाहिँ राइडिङमा ध्यान दिउँ साथीहरू, राइडिङमा ध्यान दिउँ। त्यहाँ पनि पहिरो खसेर चाहिँ के यसो यसरी हेर्दाखेरि गाडीले यसो टिटिट त पारे पार्न त पारे पनि माथि भ्यू हेरौँ भन्दाखेरि भ्यूै पुरै डाँडै सोत्तर भइसकेको छ क्या है। कसरी त्यस्तो ल्यान्डस्लाइड भयो कि ल्यान्डस्लाइड भयो कि के भयो थाहा नै छैन है। यो सोरुमबाट चाहिँ हामीले बाइक किनेको, अब हाम्रो घरको सोरुमतिर चाहिँ हामी लागिन्छ है त। इनड्राइभ पनि आधिकारिक खोल्यो अरे है, अब चाहिँ आधिकारिक अफिस नेपालमा खोल्यो अरे है। अब त्यसमा बिस्तारै कुदाउनुपर्छ बिस्तारै। मैले त त्यो भिडियोमा त कुदेको जस्तै देखिँदैन होला है। भाइहरूलाई चाहिँ भ्लगहरूको धेरै रौनक रहँदो रहेछ, चिने हो कि जसरी हेर्दा रहेछन्। आफ्नो त च्यानलै डाउन, च्यानल डाउन त के भन्छ, च्यानलै थोरै। अब चाहिँ घर आइपुग्यो, 50को स्पिड लिमिटसम्म चलाउनुपर्छ भनेका छन्। त्यहाँबाट छिरौँ भनेको अब यो गाडीले साइड लाइट बाल्यौँ, साइड लाइट बालौँ। काभ्रे कोसीपारी के के जारै भरिभरि रहेछ। कति बज्यो? 10:06 भयो। घर गएर गरामरी र टक्क लाएर खाएपछि, जेरी स्वारी र गरामरी खाएपछि हाम्रो फेरि दिनको थकान। यति राम्रो मौसम रहेछ आज, नत्र त पानी पर्छ दरै भन्ने हुन्छ नि भने थियो, भनेका थियो है, भनेका थिए। अनि म पनि व्याकरण बिगार्दैछु कि जस्तो लाग्न थालिसक्यो। जसरी नै बोलेको कुरा बुझाउनु पाए भइगयो है त। भरि जारको स्कटिङमा हामी जान्छौँ है त। शत्रुहरूको आशीर्वाद भनेर अगाडि लेखेको रहेछ, त्यो पनि केही होला। बेला बेलामा यस्तो लेखेका कुराहरू चाहिँ बिस्तारै बिस्तारै हामी पनि राम्रो राम्रो काम गर्दै गर्दै दर्शन गर्दै घरतिर आइपुग्यो। घरतिर आएको मौकामा सबैलाई राम्रो दिन, शुभ दिन रहोस्, दिन शुभ दिन रहोस्। सङ्कटा माताको रक्षाले हामी सबैको राम्रो राम्रो काम गर्न प्रेरित हौँ हामी सबै। त्यही भन्दै आजको भ्लगलाई यहीँ टुङ्ग्याउँछु। Have a good day. Sign off, म सम्राट सुवेदी है।